मेष राशिसँग मेष राशिको प्रेम जीवन कस्तो रहन्छ या मेष राशिको महिला या पुरुष कस्तो रहन्छन्, यिनीहरूको जोडी, यिनीहरूको साथी, यिनीहरूको मित्रता, यिनीहरूको यौन इच्छाहरू, यिनीहरूको समग्रमा सोच विचार कस्तो रहन्छ, मेष राशिसँग मेष राशिको मित्रता, प्रेम विवाह, पति पत्नी, सन्तानको विषयमा यसको शुभ र अशुभ पक्ष के हो केहरू रहेका छन् त्यसको बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी जिन लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। आज मेष राशिका व्यक्तिहरूको र मेष राशिसँग मेष राशिको प्रेमको जीवनको बारेमा मैले चर्चा गर्दैछु, किनकि अत्यन्तै महत्त्वपूर्ण विषयहरू रहेका छन्। मेष राशिका व्यक्ति स्वाभाविक रूपमा आत्मविश्वासी, स्वतन्त्र, ऊर्जावान र स्वभावका हुने गर्दछन् र जब यी दुई मेष र मेषसँगको सम्बन्ध प्रेम सम्बन्धमा बाँधिन्छन्, उनीहरूको एक अर्काप्रतिको स्वतन्त्रको सम्मान गर्दै आफ्नै किसिमको सन्तुलन, ऊर्जापूर्णता अनि त्यसपछि चाहिँ सम्बन्ध निर्णय गर्न सक्छन् र दुवैमा प्रतिनिधि क्षमता गर्ने चाहना बलियो हुन्छ। त्यसका कारणले कहिलेकाहीँ यिनीहरूको विचारमा अलिकति घमण्डपनका कारणले, टकरावका कारणले गर्दा समस्या पनि आउँछ र एकअर्काप्रतिको भावना बुझ्न सके भने सम्बन्ध मजबुत हुन्छ, नत्र छुट्टिनुपर्ने स्थिति समेत आउन सक्छ। मेष राशिका व्यक्ति प्रेममा अत्यन्त इमान्दार र निष्ठावान हुने गर्दछन् र उनीहरू आफ्नो साथीबाट त्यस्तै विश्वास, त्यस्तै समर्पण, त्यस्तै स्पष्ट आवश्यक गर्न चाहन्छन् भने सम्बन्ध छल कपट भन्दा खुल्ला सम्बन्धलाई बढी प्राथमिकता दिने भएका कारणले आपसी विश्वास बलियो रहने सम्भावना चाहिँ यिनको धेरै हुने गर्दछ। मेष र मेष राशिको सम्बन्ध दुवै व्यक्तिमाथि मङ्गल ग्रहको प्रभाव रहने भएका कारणले यिनीहरू एक आपसमा साहस, जोस, ऊर्जा, आकर्षण र प्रशस्त देखिन्छ। त्यसकारणले यही सम्मान स्वभावले उनीहरू एक अर्काको भावना, चाहना, व्यवहार सहज रूपमा बुझ्न मद्दत गर्छ र सक्छन् पनि र यिनीहरूलाई राम्रो हुन्छ। दुवै स्वतन्त्र मनपर्ने भएका कारणले सम्बन्ध अनावश्यक बन्धनबाट भन्दा पनि आपसी सम्मान र व्यक्तिगत स्थानको महत्त्व प्राथमिकता दिने गर्दछन्। यद्यपि यी दुवैको जिद्दी स्वभाव, प्रतिनिधि गर्ने क्षमता कहिलेकाहीँ वाद विवाद गराउन सक्छ, तर धैर्य र समझदारी आपसी सम्बन्ध राख्न सकेमा यिनीहरूको कायम नै सम्मान एउटा किसिमले रहन्छ र यिनको जोडी दीर्घकालीन ऊर्जावान सन्तुलन प्रेम सम्बन्धमा निर्णय गर्न सक्छ र यिनीहरूको प्रेम सम्बन्धको पोइन्टहरू लगभग 85% यिनीहरूको एकदमै राम्रो रहन्छ। बस यसमा अहङ्कार, रिस, घमण्डबाट टाढा बस्नुपर्छ र प्रारम्भिक समझदारी यिनीहरूले विशेष ध्यान दिनुपर्छ। जस्तै यौन सम्बन्धको कुरामा मेष र मेष राशिसँगको सम्बन्धको कुरा, मेष राशिलाई हामीले ज्योतिषीय राशिमा पहिलो राशि र मङ्गलको प्रभाव मानिन्छ। यस राशिका व्यक्तिहरू निकै ऊर्जावान र साहसी र प्रतिस्पर्धी स्वभावका मानिन्छन्। त्यसकारणले प्रेम सम्बन्धमा यस क्षेत्रमा उनीहरू चाहिँ आत्मविश्वास, पहल गर्नेका लागि परिचय मानिन्छ भने सम्बन्धमा नयाँपन, रोमान्स, रोमान्टिक भावनामा कायम राख्न उनीहरू रुचि राख्छन्। जब दुई मेष राशिका व्यक्तिहरू सम्बन्धमा यदि महिला या पुरुष भएमा उनीहरूको आकर्षण छिट्टै विकसित हुन्छ र दुवैमा जोस, आत्मविश्वास, सम्बन्ध, सक्रियता, दृष्टि रहने भएका कारणले जीवनमा ऊर्जावान बन्न सक्छ। त्यसका कारणले उनीहरू एकअर्काको चाहनालाई स्वतन्त्र रूपमा सम्मान गर्न सक्दछन् र यिनीहरूको यौन सम्बन्ध पनि राम्रो सन्तुलन र सुखद बन्ने सम्भावना हुन्छ। मेष र मेष राशिको जोडी विशेष गरेर साहसिक र प्रारम्भिक शुभ हुन्छ भने यिनको जीवनमा चाहिँ यिनीहरू अगाडि बढ्न पनि सक्छन् र यस्तो अवस्थामा यिनीहरू जस्तोसुकै मतभेदबाट पनि मुक्ति पाउँछन् र त्यसैले समझदारी, सम्मान, संवाद खुल्ला राख्नु आवश्यकता हुन्छ र समग्रमा मेष र मेष जोडी बीचमा यिनीहरूको शारीरिक आकर्षण बलियो रहने भएका कारणले यदि दुवै एकअर्काको भावनालाई, आवश्यकतालाई चाहिँ सम्मान गर्न सके भने दीर्घकालीन सन्तोषजनक बन्न सक्छ र यौन अवस्था यिनीहरूको 90% चाहिँ बलियो रहन्छ र आकर्षण, आत्मविश्वास, रोमान्स प्रेमी स्वभाव र हट्टीपन र प्रतिस्पर्धीमा आपसीमा धैर्यताको कमी भयो भने यिनीहरूको चाहिँ अलिकति सम्बन्ध बिग्रन सक्छ। त्यसका कारणले गर्दाखेरि यिनीहरूले यो कुरालाई चाहिँ प्राथमिकता ध्यान दिनुपर्ने अवस्था हुने गर्दछ र यसै गरी मैत्रीपूर्ण फ्रेन्डसिप यिनको चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू फ्रेन्डसिपमा चाहिँ यिनीहरूको हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर सेयर गरिदिन अनुरोध गर्नुहोला, किनकि यस्तो अत्यन्तै महत्त्वपूर्ण मैले मेष राशिको बारेमा निकै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। जस्तै फ्रेन्डसिप, जस्तै मित्रता, साथी साथी छन् भने यिनीहरूको के हुन्छ भन्दा यिनीहरूको चाहिँ सम्बन्धको कुरा गर्दा जस्तै साथी बिचमा चाहिँ एक आपसमा गहिरो विश्वास हुन्छ, मित्रता बलियो हुने सम्भावना हुन्छ। मेष र मेष राशिको साथी साथीहरू हुनुहुन्छ भने उहाँहरूको प्रतिस्पर्धाका क्षेत्रमा सहयोग हुन्छ, दुवैलाई मनोकामना, आत्मविश्वास, लक्ष्य प्राप्ति, कहिलेकाहीँ एकअर्काको भावनालाई अलिकति प्रतिस्पर्धा गर्ने अप्ठ्यारो परिस्थिति सिर्जना पनि रिसका कारणले आउने गर्दछ। त्यस्तो अवस्थामा जोगिनुपर्छ। यद्यपि प्रतिस्पर्धाको भावना हुँदाहुँदै पनि दुवै बिचमा आपसी सम्बन्ध, सहयोगहरू सम्बन्ध बलियो हुने, सम्मान, रुचि र साहसिक गतिविधि र नयाँ अनुभवको आकर्षणले उनीहरूको जीवन चाहिँ कठिन परिस्थिति र अरूले साथ नदिँदा मेष राशिहरूका व्यक्तिलाई साथीहरू एकअर्काको दृढपूर्वक उभिने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसका कारणले गर्दाखेरि यिनीहरूको सम्बन्धमा त्यस्तो नराम्रो देखिँदैन र विश्वास, साहस, निष्ठा, सहयोगी स्वभाव हुन्छ, तर रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू जनाउँछ। मेष राशि र मेष राशिको सञ्चार क्षेत्रहरू जस्तै कुनै पनि करियरको क्षेत्रमा हेर्ने हो भने यिनीहरूले कहिलेकाहीँ वितर्कको सामना, अलिकति तर्क वितर्कको सामना गर्नुपर्ने हुन्छ। यी दुवै राशि बिचमा चाहिँ हामीले समग्रमा हेर्दाखेरि यिनीहरूको एकअर्काको कुरालाई स्वीकार गरे, सुने भने धेरै राम्रो हुन्छ। विभिन्न विषयमा सम्मान बहस गर्नुपर्ने हुँदैन। सकारात्मक पक्ष के हो भने उनीहरूको मनमा कुरा लुकाएर राख्दैनन् र खोलेर संवाद गर्ने बानी हुन्छ। गलतफहमी लामो समयसम्म टिक्न सक्दैन। दुवैले एकअर्काको दृष्टिकोण धैर्यतापूर्वक सुन्ने प्रयास गरे भने अत्यन्त प्रभावकारी बन्न सक्छ र प्रतिक्रिया दिनु अगाडि परिस्थिति अर्को व्यक्तिको भावना विश्लेषण गर्ने बानी सम्बन्ध अझै बलियो हुने गर्दछ र त्यसका कारणले गर्दाखेरि यी दुई बिचमा एकदमै इमान्दारिता र खुल्ला संवादहरू रहने गर्छन्। मेष राशि र मेष राशिका व्यक्तिहरूको सम्बन्ध युक्तिहरू कुनै पनि जस्तै रोमान्स, रोमान्टिक, प्रेरणा विभिन्न क्षेत्रमा सफल बन्ने योगहरू हुन्छन् र अत्यन्त मनमा शङ्का, असन्तुष्टि भाव पनि उत्पन्न हुन्छ। कहिलेकाहीँ त्यसैका कारणले यिनीहरू स्वतन्त्र हुन नसक्ने बाधाहरू आइदिने, अप्ठ्यारो परिस्थितिमा पर्ने स्थितिहरू हुन सक्छ। त्यसका कारणले गर्दा यस्तो कुराबाट यिनीहरू टाढा बस्नुपर्ने हुन्छ र यस्तो अवस्थामा टाढा बस्दाखेरि यिनीहरूको जीवनमा लाभ र राम्रो हुने विश्वास गरिन्छ। त्यसका कारणले गर्दाखेरि सानो सानो कुरामा चाहिँ यिनीहरूले ख्याल गर्नुपर्छ। जब यिनी दुईटै राशि लक्ष्यलाई प्राप्ति शर्त आफ्ना कुराहरूलाई निर्धारित गर्छन्, मेष राशिको एकदमै मजबुत सूर्य यस राशिमा मजबुत हुने गर्छन्, उच्च हुने गर्छन्। त्यसका कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ मङ्गलद्वारा शासित राशि, जसले गर्दाखेरि युद्धका देवता भनेर चिनिन्छ। त्यसका कारणले स्वभावमा उग्र स्वभाव, आक्रमण स्वभाव, अलिकति कुनै पनि चिजमा झड्कने खाले हुने भएका कारणले मेष राशिको पुरुष र मेष राशिको महिलाको उतार चढाव चाहिँ बिचबिचमा अलिकति रिसको साथमा गुज्राउनु पर्ने स्थिति आउन सक्छ। यसै गरी तपाईँको लागि मेष राशिको पुरुष र मेष राशिको महिलाको साथको कुराहरू गर्दाखेरि यिनीहरू कहिलेकाहीँ मनोकामना, प्रेरणा स्वीकार गर्न कठिन बन्छ र कहिलेकाहीँ यिनीहरूको बिचमा युद्ध जस्तो हुन्छ। मेष राशिको पुरुष र मेष राशिको महिलासँगको सम्बन्धको कुरा हामीले जुन गऱ्यौँ, उहाँहरूको बिचमा धेरै नै अनुकूलता, शुभफल र मान सम्मान, इज्जत प्राप्ति भए पनि विरोधीहरूको सम्भावना हुन्छ। त्यसका कारणले धेरै कुराहरू बुझेर अगाडि बढ्नुपर्ने स्थिति हुन सक्छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियोहरू सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर।